गेटवे अफ नेपालमा हामी एउटा महत्त्वपूर्ण प्रोग्राम रिडर्स फेस्टिभल आयोजना गर्दैछौँ। प्रदेश सरकारले सहयोग पनि गर्नु पर्यो, तपाईँ आइदिनु पर्यो भन्नुभएको थियो। म चाहिँ आइपुगेँ, सहयोग चाहिँ आइपुगेको छ कि छैन, आउँदै होला बाटोमा भन्ने मेरो विश्वास छ। आउँदै होला बाटोमा, अलिक समय लाग्छ, बाटो भर्खर बनाउँदैछ, केही डाइभर्सन रोडहरूले गर्दा ढिलो आइपुग्ला। र आज यो कार्यक्रम आइरहँदा यो संस्थाको जन्म भएको असोज महिनामा भनेर भन्नुभयो। यसले अब आफ्नो छोटो अवधिमै, स्थापनाको छोटो अवधिमै पठन संस्कृतिलाई विकास गर्ने उद्देश्य राखेर हराइरहेको, बरालिरहेको हाम्रो पठन संस्कृतिलाई लयमा फर्काउन जुन प्रयास गर्नलाई एउटा महत्त्वपूर्ण इभेन्टको आयोजना गरेको छ, म यसका निम्ति रिडर्स नेपाल जो संस्थालाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हाम्रा साना साना प्रयासहरूले हामी ठुल्ठुला चुनौतीहरूलाई पनि सामना गर्न सक्छौँ, ठुल्ठुला उपलब्धिहरू पनि हासिल गर्न सक्छौँ। यसो हेर्दा एउटा सानो गोष्ठी, सानो भेला, केही विद्यार्थी, केही बौद्धिक व्यक्तित्वहरू, केही यहाँका लब्धप्रतिष्ठित व्यक्तिहरू भेला भएका छन्। तर आज काँकरभिट्टाको यो हलमा भइरहेको प्रोग्रामले देश विदेशको ध्यान तान्न सक्छ भन्ने मेरो बुझाइरहेको छ। म यस कार्यक्रममा सहभागी हुनको लागि नेपालका विभिन्न भागहरूबाट मित्रराष्ट्र भारत, बङ्गलादेश, भुटान लगायत विभिन्न मुलुकबाट आउनुभएका सम्पूर्ण आगन्तुक मित्रहरू, साहित्यिक व्यक्तित्वहरू, लेखक मित्रहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन भन्न चाहन्छु। हाम्रो कोशी प्रदेशको महत्त्वपूर्ण प्रवेशद्वार, नेपालकै महत्त्वपूर्ण प्रवेशद्वारका रहेको काँकरभिट्टामा तपाईँहरू आइपुग्नु भएको छ। तपाईँहरूलाई स्वागत गर्दछु। तपाईँहरूको बसाइ, कार्यक्रममा सहभागिता, छलफल सबै राम्रो रहोस्। यसले पठन संस्कृतिको विकासमा एउटा नयाँ इँटा थप्ने काम गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा मैले धेरै कुरा अहिले राख्ने भन्दा पनि धेरै विषयहरूमा छलफल हुने भएको हुनाले यसपछिका कार्यक्रमहरू अझै महत्त्वका छन्, धेरै महत्त्वपूर्ण कार्यक्रमहरू हुनेछन्। त्यसले सार्थक उपलब्धि हासिल गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। तर वास्तवमा पठन संस्कृतिको विकास एउटा नियम आवश्यक छ। यसलाई हामी आफूलाई अपडेट गर्न पनि, हामीलाई समाजका हरेक क्षेत्रहरूमा हामीलाई जोड्न र अपडेट गर्न पनि तपाईँ चाहिँ पढ्ने काम महत्त्वपूर्ण हो भन्ने लाग्छ। यद्यपि पढाइका क्षेत्रहरू, पढाइका माध्यमहरू धेरै भएका छन्। अहिले हामीले एकछिन मोबाइलमा फेसबुक खोल्ने, इन्स्टाग्राम खोल्ने अथवा चाहिँ अरू जेसुकै खोलेर मोबाइलमा हेर्दा पनि हामी पढ्ने सामग्री पनि छन् त्यहाँ, त्यो पनि एउटा पठनको माध्यमै हो। तर त्यसका माध्यमबाट जति हामीले फाइदा लिनुपर्ने, समाज चाहिँ त्यसमा नकारात्मकतातर्फ उन्मुख हुँदैछ कि भन्ने खालका आभासहरू देखिएका छन्। पढ्ने कुरा, मोबाइल हेर्ने कुरा, मोबाइलमा पढ्ने कुरा नराम्रो होइन, तर त कतिसम्म गर्ने भन्ने कुरा चाहिँ हामी आफूले निर्धारण गर्नुपर्ने बेला भएको छ। आवश्यक सामग्री पनि आउँछन्, अनावश्यक सामग्री पनि आउँछन्, ती सबै पढ्न थालियो भने हामीलाई भ्रम पैदा गर्ने अथवा हामीलाई गलत सूचनाहरू प्रवाह गर्ने, हामी गलत बाटोतिर डोरिने खालका सम्भावना पनि छन्। ती कुराबाट हामी बस्नुपर्छ। र कतिपय अहिलेका प्रविधिहरू, अहिलेका सूचनाका माध्यमहरू हामीले चाहिँ अपनाउँदाखेरि त्यसबाट हुने नकारात्मकतालाई पनि अलिकता हामीले ध्यान दिएर काम गर्नुपर्नेछ। त्यसले गर्दा मोबाइलमा धेरै समय बस्ने कुरा हाम्रो स्वास्थ्यको लागि, हाम्रो आँखाको लागि पनि लाभदायक हुँदैन भन्ने मेडिकल डक्टरहरूकै चाहिँ प्रेसक्राइब भएको हुनाले यस कुरामा पनि हामीले ध्यान दिनुपर्नेछ। त्यो पठनभन्दा हाम्रो पुरानो पठन संस्कृति नै अझ बढी व्यवहारिक, राम्रो र दीर्घजीवी हो भन्ने खालका कुरा पनि आइसकेका छन् अनुसन्धानका विभिन्न माध्यमले। त्यसले गर्दा पढ्ने कामलाई अघि बढाउँ, पढ्ने काममा हामी अलिक समय दिउँ, पढ्ने काममा हामी ध्यान दिउँ भन्ने नै होला यो रिडर्स फेस्टिभलको महत्त्वपूर्ण उद्देश्य। यो महत्त्वपूर्ण चाहिँ यसको उपलब्धि हासिल गर्न यो रिडर्स नेपाल सक्षम रहोस्। काँकरभिट्टामा केही वर्ष अगाडि पुस्तक मेलाहरू पनि लागेका थिए।
र विभिन्न राइटर लेखेका पुस्तकहरूका मेला बजार पनि भएको थियो। त्यसले पनि हामीलाई पढ्ने संस्कृतिमा थोरै योगदान पुर्याएको थियो। त्यसले हामीलाई पढ्ने अभ्यास गर्नको लागि प्रेरणा पनि प्रदान गर्छ। र यो भेलाले पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू र हाम्रा समाजका सबै क्षेत्र र तहका मान्छेहरूलाई अब पढ्नुपर्छ है, पढेर हामीलाई आफूलाई अपडेट गर्नुपर्छ भन्ने कुरा चाहिँ विकास गर्नु पर्यो। म एउटा राजनीतिक कार्यकर्ता हुँ, अगुवा राजनीतिक कार्यकर्ता हुँ। हामी पढ्ने काम गरिरहेको भने आफूलाई अलिक बढी चाहिँ ज्ञान आर्जन हुने र त्यसले आफ्नो काममा पनि सहयोग पुगिरहेको हुन्छ। अर्जा पनि भन्छ नि हाम्रो नेपालीमा, हामी दसैँको बेला मांसाहारीहरूले होइन खुकुरीहरू उद्याउने काम, अनि हामीले धान काट्ने बेलामा चाहिँ हँसिया उद्याउने काम, विभिन्न कामका बेला हामी हतियारहरूलाई अर्जाप नै गर्छौँ। हाम्रो आफ्नो दिमागलाई अर्जापमा पनि हामीले अध्ययन गर्नुपर्छ। यस कारणले अध्ययनलाई हाम्रो एउटा नियमित बानी बेहोराको रूपमा विकास गरौँ, नियमित अध्ययन गर्ने काम गरौँ भन्ने कुरा पनि यसले सहयोग पुर्याउँछ भन्ने लाग्छ। र म एउटा अर्को कुरा पनि थप्न चाहन्छु। हाम्रो कोशी प्रदेश सरकारले आगामी 2082लाई कोशी पर्यटन वर्षको रूपमा पनि यसलाई अघि बढाएको छ। तपाईँहरूको यो प्रोग्राम सुरु हुँदा हामीले यसका मेटेरियलहरू तयार पार्न सकेका छैनौँ, त्यसले गर्दा धेरै कुराहरू आएन। अब एक दुई महिनापछि हुने तपाईँहरूका यस्ता महत्त्वपूर्ण प्रोग्रामहरू जो राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरू सहभागी हुने कार्यक्रमहरूमा हाम्रा मेटेरियलहरू पनि हामी पठाउँछौँ र यसको माध्यमबाट पर्यटन प्रवर्धनमा पनि योगदान पुगोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु रिडर्स फेस्टिभललाई यसको माध्यमबाट तपाईँहरूले अर्को वर्ष, यो आउँदो वर्ष पर्यटन वर्षको सन्दर्भमा 2-3 दिवसीय यस्तै एउटा महत्त्वपूर्ण इभेन्ट चाहिँ हाम्रो कोशी प्रदेशको कुनै एउटा महत्त्वपूर्ण जङ्चरमा, काँक्रेभित्तै हुनसक्छ, झापा हुनसक्छ वा मोरङ, सुनसरी, धनकुटा, इलाम कुन क्षेत्र पाएक पर्छ, एउटा महत्त्वपूर्ण इभेन्ट चाहिँ 2-3 दिन 4 दिनको बनाउनु भयो भने त्यो हाम्रो पर्यटन वर्षको सेड्युलमा हामी समावेश गर्छौँ। त्यसो भयो भने त्यसलाई हामीले थोरै आर्थिक, भौतिक, नैतिक सहयोग पनि गर्न सक्छौँ। त्यो कुरामा मैले सन्तोषजीलाई पहिला पनि भनेको छु, म दोहोऱ्याउन चाहन्छु। र अहिलेको यो भेलालाई सम्पन्न गर्न पनि के कस्तो हुन्छ मैले थोरै सहयोग गर्ने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्छु र म 1-2 दिनभित्र त्यसलाई निष्कर्षमा पुर्याउने चाहिँ प्रण पनि गर्न चाहन्छु। र यो आजको यो फेस्टिभलमा आउँदाखेरि विद्यार्थी भाइ बहिनीहरूले एउटा राम्रो नाच पनि प्रस्तुत गर्नुभयो। हाम्रो संस्कृतिमा आधारित भएको एउटा महत्त्वपूर्ण डान्स प्रस्तुत गर्नुभयो। सबै कलाकार भाइ बहिनीहरूलाई म हार्दिक बधाई, तपाईँहरूको उच्च सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो रिडर्स फेस्टिभलले जुन आयोजना भएको छ, रिडर्स नेपालले, यसले बेला बेलामा विभिन्न प्रकारका अध्ययनलाई महत्त्व दिने, पठन संस्कृतिको विकास गर्ने, त्यसको माध्यमबाट समाजलाई परिवर्तनमा एउटा योगदान गर्न सक्ने खालका कार्यक्रमहरू तपाईँहरूका नियमित हुन्। कार्यक्रम नियमित गर्न हामीलाई अप्ठ्यारै पर्छ विभिन्न साधन स्रोत जुटाउन, तर पनि तपाईँहरूका यी अभ्यासहरू रहन् र म तपाईँहरूका यी अभ्यासमा, तपाईँहरूका यी क्रियाकलापमा कोशी प्रदेश सरकार जोडिनेछ। हाम्रो सामाजिक मन्त्रालय, हाम्रो पर्यटन मन्त्रालय तपाईँहरूका कार्यक्रममा जोडिने पनि वचनबद्धता व्यक्त गर्न चाहन्छु। मैले मन्त्रीज्यू, सचिवज्यूहरूलाई भनिसकेका छु, तपाईँहरूले त्यहाँ ध्यान दिनुहोस् भनेर। म यति नै कुरा गर्दै यहाँहरू सबैलाई आज छलफल हुने विभिन्न पुस्तकहरूका बारेमा अध्ययन गरेका साथीहरूले, विद्यार्थी भाइ बहिनीहरूले छलफल गर्दै हुनुहुन्छ भन्ने सुनेको छु। त्यसले हाम्रो पढ्ने बानीलाई विकास गर्ने मात्र होइन, पढेर त्यसभित्र रहेका कुराहरूलाई एनालाइसिस गर्ने, विश्लेषण गर्ने क्षमताको पनि वृद्धि गरोस्, जसले त्यस पुस्तकमा भएका त्यस पुस्तकका उद्देश्यहरू, त्यस पुस्तकभित्र रहेका भावहरू, त्यस पुस्तकभित्र रहेका विषयवस्तुहरूलाई उदिन र निकाल्न सक्ने क्षमताको पनि विकास गर्नुहोस्। त्यसका लागि पनि विज्ञ साथीहरू, मेरो देवी नेपालजी धेरै विज्ञ हुनुहुन्छ, मेरो साथी हो, उहाँ लगायत अरू विद्वान, मैले यहाँ यज्ञ सर पनि आउनुभयो नाम सुन्दै थिएँ। यज्ञ सर हाम्रो धेरै पुरानो हो। यो रामचन्द्र दाई हुनुहुन्छ, धेरै पहिला हामी कलेजको प्रारम्भिक लेभलमा हुँदा त्रिकोण होइन दाइ किताब एउटा प्रकाशन गर्नुभयो तपाईँहरूले, त्रिकोण, एउटा त्रिकोण भन्ने किताब निकाल्नु भएको थियो तपाईँहरू होइन? यहाँ काँकरभित्ताले त्यो पकौडा खुवाउनुभन्दा अघि त्रिकोण भन्ने निकाल्नु भएको थियो। सङ्केत काँकरभित्ता यो कुरामा पहिलादेखि नै अगाडि छ भन्न खोजेको, मैले जोड्न खोजेको। र यहाँहरू सबैलाई हार्दिक शुभकामना, बधाई भन्दै रिडर्स नेपाललाई धेरै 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 बधाई, उच्च सफलताको शुभकामना र रिडर्स फेस्टिभल भव्य रहोस्। यसले निकालेका सन्देशहरू यसले निकालेका निष्कर्षहरू चाहिँ देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा पनि सन्देश प्रवाह गर्न सफल रहोस्। म यिनै कुराहरू व्यक्त गर्दै अर्को एउटा महत्त्वपूर्ण प्रोग्रामको समय मैले काटेर यता आएको हुनाले हिँडिहाल्नुपर्ने भएको हुनाले तपाईँहरूसँग बिदा पनि चाहन्छु। यसको उच्च सफलताको कामना सहित हार्दिक धन्यवाद, हार्दिक बिदाई।